यो जुनीको अन्त्य भोग्नु छ झै कति भावीले लेखेको लेखान्त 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 लेखान्त।
प्रधान भने के हो थाहा छ तपाईँलाई? गाउँमा परेका अप्ठ्यारालाई मिलाउने, सोझा साझाको रक्षा गर्ने, अनुशासन सिकाउने, त्यो हुन्छ प्रधान भनेको।
बासु दाइ, त्यो सौरभलाई कुट्ने मान्छे यहाँ माथि मन्जुको घरमा भेटियो। तपाईँ छिटोभन्दा छिटो यहाँ आइहाल्नु त।
के रे?
अब आफ्नो अवस्था कमजोर भइसकेपछि, लोग्नेले छोडेर हिँडिसकेपछि घर परिवारकाले पनि सहयोग नगर्ने रहेछन् नानी। सासू ससुराले पनि राम्रो व्यवहार गरेनन्।
ए रमेश, यताबाट भाग्यो क्या? काका त्यो भागे जस्तो छ।
मन्जुको पोइ घरमा भेट्यो भने त हाम्रो सपना त चकनाचुरै हुन्छ नि काकी।
त्यही त भक्ते, मलाई पनि त्यो कुरा सुन्दा तनाव भइराखेको छ। हेर्न, अभागी खाना बस्दाखेरि हावाहुरी आउँछ भन्थे, त्यस्तै हुने भयो।
प्रधानज्यू नमस्कार।
नमस्कार वडा अध्यक्षज्यू।
आफू निर्दोष साबित गर्छु भनेर हिँडेको पनि यत्रो दिन भइसक्यो। प्रधानज्यू क्या हो?
हेर्नुहोस् वडा अध्यक्षज्यू, तपाईँले भने जस्तो सजिलो छैन। र अर्को कुरो याद राख्नुहोस्, यो गाउँका सारा मान्छेले मलाई मानिआएको म कान्छा प्रधान हुँ। बरु तपाईँले मलाई साथ दिनुभयो भनेदेखि यो गाउँमा तपाईँ हामी मिलेरै काम गर्न सकिन्छ। तपाईँ हाम्रो राज हुन्छ के वडा अध्यक्षज्यू, कुरा बुझ्नुभयो?
भन्नु न त, कस्तो काम हो, गरौँ न त।
बुझ्नुभयो त वडा अध्यक्षज्यू?
बुझी बुझी, यति भएपछि त म गरिहाल्छु नि।
ल ठिक छ, मजाले चाहिँ नि गर्नुपर्छ, कुरा बुझ्नुभयो नि?
बुझी।
ल हिँड्नुहोस्।
हाम्रो घरमा त कहिले पनि आउनु हुँदैन थियो काकी, आज केही काम विशेषले आउनुभयो कि क्या?
त्यस्तो काम त केही पनि होइन नानी, त्यत्तिकै भेटीघाटीको लागि आएको थिएँ।
तर सर भन्नु पर्दैन, अप्ठ्यारो नमानिकन के चाहिएको भन्नु।
घरमा चामल सिद्धिएर आएको थिएँ नानी, 4-5 माना चामल पहुँचिदिनुहुन्थ्यो कि भनेर।
त्यस्तो सानो कुराको लागि पनि कस्तो आनाकानी गर्नुभएको त अनि?
त्यही पनि अप्ठ्यारो लगाइहाल्छ नि नानी। खै त प्रधानजी त घरमा देखिनुहुन्न त, घरमा हुनुहुन्न क्या हो?
बाबा त घरमा हुनुहुन्न काकी, त्यो सौरभलाई कुट्ने मान्छे फेला पर्यो भनेर गाउँबाट खबर आएको थियो, त्यतै जानुभएको छ।
निशा नानी, त्यो सौरभले गर्दा तपाईँ र कान्छा प्रधानलाई साह्रै तनाव भयो है। तपाईँहरू जस्तो यस्तो खानदानको मान्छेसँग जोरी खोजेर हुन्छ त? जेल पठाउनु भयो, आनन्द भयो।
त्यही त काकी, यो गाउँका मान्छेहरूले त कान्छा प्रधानलाई टेर्नै छोडिसकेका थिए, तर अब बल्ल देख्छन् मेरो बाबाको रिस। अनि अर्को कुरा, सहरबाट छिट्टै मेरो मामा आउँदै हुनुहुन्छ, त्यसपछि कसले जोरी खोजेका छन् एक एकले थाहा पाउँछन्।
जसले जेसुकै भन्नुहोस्, म त तपाईँहरूकै पक्षमा छु नि।
तपाईँलाई भनेकै होइन नि काकी, यो गाउँमा धेरैजना छन् कान्छा प्रधानको रिस डाहा गर्ने। अब मेरो मामा र बाबा भएपछि एक एकलाई त हलाउँछन् अनि थाहा पाउँछन् सबै। मैले पनि बाटो बिराएको थिएँ, तर अब मेरो होस खुलिसक्यो। मैले बुझिसकेँ यो संसारमा आफ्नो परिवारभन्दा ठुलो कुरा अरू केही पनि हुँदैन रहेछ।
त्यस्तो भुइँबुट्टे मान्छेसँग माया लाउनु मेरो नै मूर्खता थियो। तर अब मैले बुझिसकेँ, जसले मेरो परिवारलाई औँला उठाउँछ म तिनीहरू कसैलाई बाँकी छोड्दिनँ।
छोड्न हुँदैन निशा नानी, म पनि तपाईँहरूको साथमा सधैँभरि छु। अनि त्यो बासुको घरमा अन्चिनारो आइमे आएकी रहेछ। म पानी लिन जाँदा त्यो पनि धारामा आएकी थिए। मैनाको तिमी को पर्छौ भनेर सोधेको थिएँ, ऊ त बोल्दै बोलेन। तर मलाई त्यो घरको आफन्ती जस्तो पनि लाग्दैन। त्यस्तो जस्तो मनला उस्तो मान्छे गाउँमा भित्राउँदाखेरि प्रधानजीलाई अप्ठ्यारो पर्ला, अलि होस गर्नुहोला। कहाँ कि हो, कस्ती हो, बिहा भएको हो कि पहिले छोड्या हो कि त्यसका बाबुआमा छन् कि नै, त्यस्तो मान्छे भित्राउँदाखेरि भोलि बिहान त्यो सौरभ बुङ्गा जस्तै अपराधी बनेर निस्की भनेपछि तपाईँहरूको खानदानलाई अप्ठ्यारो पर्दैन? यो गाउँ समाज त तपाईँहरूको रेखदेखमा अब चल्या छ, तपाईँहरूलाई अप्ठ्यारो पर्ला, विचार गर्नुहोस् है विचार।
अब त्यस्तो हुँदैन काकी। यो गाउँमा आउने कुनै पनि मान्छेले अबदेखि हामीलाई खबर गरेनन् भने तिनीहरूको राम्रो हुँदैन। र अर्को कुरा, ती मैना काकीले पनि खुब मेरो बाबासँग जुरी खोजिराखेकी छन्। मेरो बाबा त आउनु दिनु, यो भएको कुरा सबै भनेर तिनलाई पनि ठेगानमा लाउँछु। ए साँच्ची, तपाईँ त चामल पो लिन आउनु भएको थियो त, म त कुरै कुरामा बिर्सेछु। बस्दै गर्नुहोस्, म लिएर आइहाल्छु।
यो मैना र बासुको खुब चुरीफुरी चल्या थियो, अब स्वाद भएछ।
लिनुहोस् काकी चामल, यो तपाईँलाई हाम्रो तर्फबाट।
तर
तर सर केही पनि भन्नु पर्दैन, प्रधानको घरमा आएर चामल लिएर जाँदा नि फिर्ता गर्नुपर्छ त। यो तपाईँलाई हाम्रो तर्फबाट भयो।
हस् त, तपाईँको जय होस्।
पख मैना, तिमीहरूको परिवारलाई कसरी ठिक पार्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
जाडोमा चिया र मकै गजब मिठो है।
चिनी ठिक छ नि आमा?
ठिक छ ठिक छ, चिनी ज्यादा खानु पनि हुन्न, गजब छ। झन् अदुवाको बास्ना कस्तो मिठो।
मिठो बास्ना आउँछ।
हो वडा अध्यक्षज्यू, ऊ त्यहाँ हेर्नुहोस् त, बासुको घरमा हेर्नुहोस् है, ऊ त्यो अधवैँसी आइमाई छ नि। हो त्यो अधवैँसी आइमाई कि अब पहिला आमा छोरा भएर बुहारीलाई दिनसम्म दुःख दिएका थिए, धेरै दुःख खेपेकी थियो त्यो शान्तिले, आखिर घरबाट भाग्न बाध्य बनाए। अब आम चाहिँ घर फर्किँदाखेरि को को आइमाईलाई लिएर आएको थियो। यिनीहरूको चाला मलाई त्यति ठिक लागेको छैन। तपाईँ हामी भएर एकदम विचार गर्नुपर्छ। कुरा बुझ्नुभयो वडा अध्यक्षज्यू?
कुरा त तपाईँले एकदम ठिक भन्नुभयो हो, अब के गरौँ त?
तपाईँले हुन्छ मात्र भन्नुहोस् न, सबै व्यवस्था म मिलाइहाल्छु। त्यो मैना यति चढेकी छ, त्यो त मैले मात्र भोगेको छु कि। हेर्नुहोस् वडा अध्यक्षज्यू, तपाईँ गाउँको वडा अध्यक्ष भएको नाताले तपाईँले मलाई साथ मात्र दिनुहोस् न, सबै भइहाल्छ। फेरि अर्को चुनावमा तपाईँलाई कसरी के गर्ने भन्ने कुरो त म चाँजो मिलाइहाल्छु।
तपाईँले भनेपछि त म मुन्टै काट्न पनि तयार छु नि।
हेत्तेरी वडा अध्यक्षज्यू, तपाईँलाई म मुन्टै काट भनेर कहाँ भन्छु, कान्छा प्रधान हो कि, म त मिलाइहाल्छु नि कुरो। यसो गर्नुहोस्, अहिले तपाईँ घर जानुहोस्, म पनि यतातिर लाग्छु। ल जानुहोस्, गइहाल्नुहोस्। तर याद गर्नुहोस्, चुनाव आउँदैछ, विचार गर्ने है। मैले भने जे छ त्यही अनुसार अगाडि बढ्ने। ल जानुहोस्, जानुहोस् भने अध्यक्षले टुवा पर्छन्, चुनावमा जिताउँछु भनेपछि मक्क परेर मसँग लुत्रुक्क परेर यो गयो।
को चाहिँ रहेछ त यो महिला? सोच कान्छा प्रधान, सोच।
दाइ जताततै खोजिसक्यो, त्यो कहीँ पनि भेटिएन। डाँडै काटेर गयो कि जस्तो लाग्छ मलाई त। लास्टै थाकिनु पनि थाक्यो, त्यो खोजौँ जाउँ होला।
त्यही त भने रमेश, अब त्यो भागेर हिँड्या डाँकालाई कहाँ समात्न सकिन्छ र, होइन बासु?
हे तेरिका, तपाईँहरू कति चाँडै हार खाएको के? तपाईँ हामीलाई लगाएको दोष त दिमागमा त राख्नु भयो होला नि। सारा गाउँलेको अगाडि दोषी भएर हिँड्नु परेको छ। घरमा गयो त्यस्तै छ, तपाईँहरूलाई पनि त तनाव छ नि। नआत्तिनु न, धेरै टाढा गएको छैन क्या त्यो मान्छे। कोही न कोही गाउँको मान्छेलाई सोधौँला। यता जाउँ, आउनु। ए नानी, तिमीले यो बाटोबाट कोही मान्छे भागेको देख्यौ?
छैन त, मैले त त्यस्तो केही देखाएको छैन त, म त एक्लै आइरहेको छु त। किन हो दाइ, के भयो?
ए त्यस्तो केही होइन नानी। ए ल ल ल,
ए हस् हस् हस्।
धन्यवाद है त। देख्नुभयो होइन, त्यो सहर गएकै छैन, यही गाउँमा कतै छ के? तपाईँले आफै विश्वास गर्नुहुन्न त मैले भनेको कुरा।
खै दाइ तपाईँ त्यस्तो भन्नुहुन्छ, मलाई त त्यो भेटेला जस्तो लागेको छैन।
हिँड्ने हिँड रमेश, अल्छी नगर, भेटिहाल्यो भने त टन्टै साफ भयो नि त।
त्यही त भने, भेट्यो भने त हामीमाथि भएको तनाव त हट्छ नि त। जाउँ खोजौँ कतै अर्को गाउँ।
जाउ खोजौँ खोजौँ।
बाबा आइसक्नु भयो त, त्यहाँ माथिको कुरा चाहिँ के भयो त?
के हुनु छोरी, म त्यहाँ पुग्नुभन्दा पहिले त्यो मान्छे भागिसकेको छ, बेकार जानु मात्र भयो।
ए हो र, को रहेछ है बाबा त्यो मान्छे? पत्ता लगाउन पाएको भए त त्यसको नाली बेली सबै थाहा पाइन्थ्यो नि। बाबा तपाईँको अनुहारमा त मैले तनाव देखिरहेको छु त, के भएको छ भने भन्नु है मलाई।
त्यस्तो केही होइन छोरी, तर के हेर्ने, जे गर्दा पनि प्रधानलाई मात्र दोष आउँछ। अब हेर न, म चाहिँ यो गाउँलाई कसरी हुन्छ राम्रो बनाउने राम्रो गर्नेतिर लाग्छु, गाउँलेहरू चाहिँ नराम्रो मात्र सोध्छन्। मलाई त दिक्क लागिसक्यो छोरी। अब मैले त्यो बासु, रमेश, सुनिललाई अब भागेर गइसकेको मान्छेको किन खोजीनीति गर्नु पर्यो, यो विषय सिद्धियो, यसलाई किन तन्काउने भनेर भनेको, उल्टै मलाई दोष लाउँछ। उता त्यो बासुको आमा छैन मैना भाउजू, मलाई फुटे आँखाले नै हेर्दिनँ। जति जे गर्दा नि यी गाउँलेका चित्त बुझाउनै नसकिने भयो। के गर्नु छोरी, मलाई त्यही भएर अलिकति तनाव भए जस्तो मात्र भयो।
बाबा तपाईँ किन हरेस खानुहुन्छ भन्नु त, म तपाईँको साथमा छैन। त्यो रमेश र सुनिल भनेको त हामीले घरमा पालेको कुकुर जस्तै हो, हड्डी देखाएपछि लुरुक्क परेर पुच्छर हलाउँदै आइपुग्छन्। अनि अब रह्यो कुरा बासुको घरको, तिनीहरूलाई कसरी ठेगानमा ल्याउनुपर्छ त्यो कुरा मलाई राम्रोसँग थाहा छ।
छोरी कसरी तलाउने होला भन त?
अनि बाबा त्यो मैना काकीको घरमा त एउटा अतवैसे केटी आएर बसेकी छ अरे।
हो हो,
अब भन्नु त त्यो केटी कहाँबाट आएकी हो, कसरी आएकी हो, के हो नाम थर केही थाहा नपाइकन त्यसरी राख्नुहुन्छ? त्यसमाथि यो गाउँमा आएर बसिसकेपछि हामीलाई खबर गर्नु पर्दैन, हामीलाई जानकारी दिनु पर्दैन तिनीहरूले? त्यसमाथि भोलिको दिनमा यो गाउँमा केही आपराधिक घटना घट्यो भने त्यसको सबै जिम्मा त हाम्रै टाउकोमा आउँछ नि, होइन र? अनि भोलिको दिनमा पुलिस प्रशासनले सोध्ने त हामीलाई नै हो, अनि हामीले के जवाफ दिने भन्नु त?
तिमीले ठिक भन्यो छोरी। अब बिस्तारै बिस्तारै मैले वडा अध्यक्षलाई पनि मेरो हातमा पारिसकेको छु। यसै गरी मेरो गाउँमा मलाई जो जसले विरोध गर्छन् त्यस्ता मान्छेलाई मेरो मुठीमा पार्न सकियो भने छोरी, तिनीहरूले मसँग हामीसँग आँखा जुदाएर पनि हेर्न सक्दैनन्। बाँकी रह्यो त्यो मैनाको घरको, त्यसलाई पनि यस्तो समस्यामा पारिदिन्छु, यस्तो खाडलमा हालिदिन्छु जहाँबाट तिनीहरू उत्र्न सक्दैनन् र तिनीहरूलाई यस्तो पीडा दिन्छु त्यो पीडा 7 जुनीसम्म बिर्सन नसकुन्। कुरा बुझ्यो?
अबदेखि तपाईँ जे गर्नुहोस्, तपाईँले गर्नुभएको निर्णयमा तपाईँको छोरी बाधा बन्ने छैन। यो तपाईँलाई मेरो वचन भयो।
यति नाटक नगरेको भए त छोरीलाई विश्वास दिलाउनै सकिँदैन थियो। अब त्यो मैनाको परिवारलाई यसरी रित्याउँछु, यसरी रित्याउँछु, त्यो कान्छा प्रधानले मात्र थाहा छ।
त्यो बासु यस बेलासम्म आएको छैन, कहाँ अल्मलिराख्या होला?
आमा, हजुरले उहाँलाई फोन गर्नुभएको रहेछ, उहाँले त यहीँ मोबाइल बिर्सेर जानुभएछ।
ल हेर त, आएन भनेर मैले फोन गरेको, फोन पनि छोडेर गएको रहेछ। ल ल भयो त,
नआतिनु न, आइहाल्नुहुन्छ नि।
खै के हो के हो?
मैना, मलाई एकछिन घाँस काट्न जानलाई डोको चाहिएको थियो, दिनु न।
डोको छ, डोको छ, त्यहाँ छ डोको, ल्याइदेऊ झिक्देऊ।
म एकछिन काम सिद्धाएर ल्याइदिन्छु है।
हुन्छ हुन्छ हुन्छ।
सुन त मैना,
के होला?
यो नानीले त मैले यो घरमा कहिले देखाएको थिएन, यिनी नानी चाहिँ को हुन् त? ए कोही आफन्ती होला नि त्यो नानी। म पनि ढिला भए बेला के सोधिरह होला मैले, मलाई पनि ढिला भएको छ। ल म गएँ है। होइन, यो मैना कति डरायो कि म के यो डोको चाहिएर हाम्रो होइन, यो घरमा आएको केटी को होला नि, चिन्नै सकिनँ मैले। त्यो डोको अहिले भरे ल्याइदिन्छु।
हैरान मात्रै परियो।
साले कहाँ भाग्यो भाग्यो, त्यसले त हामीलाई बाँच्न पनि नदिने भयो। कहाँ चाहिँ गयो होला त?
बासु दाई, मैले तपाईँलाई अघि भनेको होइन त्यो गुन्डा भागिसक्यो भनेर, तपाईँले मान्नु भएन।
भेटिन्छ कि भन्ने आश थियो नि त रमेश, अब भेटिन्न भन्ने त बासुलाई नि त के थाहा।
साले हरामी, तैँले हाम्रो आँखा तले भाग्न खोज्ने होइन, अब देख्छस् बाउको बिहे।
तैँले गर्दा आजसम्म हामीलाई कम त तनाव भयो, अब थाहा पाउँछस्।
ल यसलाई लिएर प्रधान कहाँ जाउँ अनि त्यही वडा अध्यक्षलाई पनि बोलाएर यसलाई इन्साफ गर्नुपर्छ।
ल न्याय निसाफ त्यही हुन्छ, जाउँ।
समात
बासु, अपराधी त भेटिएछ त।
भेटियो काकी भेटियो। तपाईँले पो हामीलाई दोषी ठहराउनु भएको थियो यतिका समयसम्म। असली दोषी त ढिलो चाँडो भए पनि पत्ता लाग्यो नि त।
अब जे भयो भयो बासु, तिमीहरू दोषी रहन्छौ भन्ने त ढिलै भए पनि थाहा भयो नि। अब यो अपराधीका पछाडि को को छन् पत्ता लगाएर आउनु नि।
त्यो त पत्ता लगाउन परिहाल्यो नि काकी। जाउँ
जाउँ।
अब त थाहा भयो होला नि अपराधी को हो भनेर। सौरभलाई कुट्ने तिमीहरू हौ भनेर गाउँले अगाडि खुब बेइज्जत गर्न खोजेको थिइस् नि। अब हेर को रहेछ अपराधी।
त्यही भएर कहिलेकाहीँ आफ्नै आँखाले देखेको कुरा पनि धोका खाइन्छ, बुझिस्?
काका यस्तासँग कुरा गरेर के फाइदा, जाउँ प्रधानको घरमा गएर त्यसको छिनोफानो गर्नुपर्छ।
ल ल हुन्छ, मेरो चाहिँ घरमा धेरै काम छ, म चाहिँ गएँ।
साला हरामी डराएर भाग्छ। ए हिँड जाउँ।
हेलो काका, त्यो बासुहरूले त अपराधीलाई लिएर आउँदैछन्, तपाईँ राम्रोसँग कुरा गर्नु है, नत्र फसिएला नि फेरि। ल ल काका ल। सालेहरूले कुरो बिगारिहाल्यो।
रमेश, ए यही मान्छे पो हो अपराध गर्ने, यो फसाउने तिमीहरूलाई। यसलाई लगेर त्यो प्रधानकै अगाडि सबै कुरो कबुलाउनु, ओकलाउनु यसको मुखाडे, यसका पछाडि को छन्, अगाडि को छन्, कसले लाएको हो यसलाई, कसको लागि काम गरे हो, किन तिमीहरूलाई फसाएको, यो सबै कुरो चाहिँ नि निर्णय हुनुपर्छ त्यहीँ नै। अनि आफू चाहिँ निर्दोष साबित हुनु, बदमासलाई छोड्ने होइन है, मैले भनिदिएको छु नि।
हुन्छ काकी हुन्छ, अब यसले राम्रै सजाय पाउँछ। अब यसलाई प्रहरीकोमा लगेर बुझाउनु पर्यो, त्यसपछि हामी सबैजना निर्दोष साबित हुन्छौँ भन्ने कुरा प्रमाणित हुन्छ काकी।
जाऊ जाऊ र धन्न भेटियो यो मान्छे हेर, नत्र भनेदेखि सारा गाउँ लिएर मेरै नजरमा पनि मेरो बासु दोषी थियो, सधैँ दोषी नै हुन्थ्यो यो पत्ता नलागे भएदेखि। कस्ता कस्ता मान्छे आएका बाबै, आफ्नो स्वार्थको लागि सोझा मान्छेलाई फसाउने। सोझाले त गरी खाने जमानै छैन, टेक्नै नदिने।
प्रधानज्यू, अपराधीलाई खोजेर ल्याइदिएका छौँ। वडा अध्यक्षज्यू पनि आउनु भएको रहेछ। अब यसलाई के सजाय दिनुपर्ने हो दिनुहोस् तपाईँहरूले। आजबाट हामीलाई लागेको दोष पनि हट्नु पर्यो र यसको पछाडि को को छन् त्यो पनि अहिले यसले मुख खोल्नुपर्छ, नत्र भने यसलाई हामीले प्रहरीकोमा लग्छौँ।
प्रधानज्यू, यसको मास्क खोल्नुहोस् त।
अब तपाईँहरू सबैलाई थाहा भयो होला होइन अपराधी को रहेछ भन्ने कुरा। यदि यसको अनुहार हेरेर तपाईँहरूलाई विश्वास लाग्दैन भने यी हेर्नुहोस्।
तँलाई हरामी, यही गाउँको चेलीबेटीसँग बिहा गरेर यही गाउँको मान्छेहरूको भावनासँग खेल्छस्, तँलाई अलिकति पनि लाज लागेन?
ओए अपराधी, तैँले के सोचेको थिइस् हामीलाई? यो सब गर्दैमा त बस्छु भनी सोचेको थिइस्?
त्यो मन्जुलाई मैले आफ्नो साथी भनेर त्यति माया गर्थेँ, त्यति विश्वास गर्थेँ, तर आज त्यही मन्जु त्यस्तै निक्ली। त्यही भएर पो त्यसले फोन अफ गरेकी रहेछ नि। ओए अपराधी, तैँले यो सबै काम एक्लै गरेको हो कि तेरो पछाडि पनि अरू कोही छ? भन।
निशा नानी, यो सब गर्न यसले एक्लै सक्दैन। यसको पछाडि एउटा न एउटा ठुलो मान्छेको हात हुनुपर्छ।
ठिक भन्नुभयो काका, यसको पछाडि कसै न कसैको हात पक्कै पनि छ। गाउँका सिधा सादा दाजुभाइहरूलाई फसाएर अपराधी बनाउने तँलाई, ल भन छिटो, तेरो पछाडि कसको हात छ?
छोरी, तिमीले भन्दा पनि यसलाई के गर्नुपर्छ हामी गर्छौँ। गाउँमा गरेको कुकर्मको सजाय अवश्य भोग्छ यसले। वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, जे गर्नुपर्छ हामी गर्छौँ। तिमी अहिले भित्र जाऊ बाबा, जाऊ भित्र। तपाईँहरू के हेरिरहेको? जानुहोस् तपाईँहरू।
तर काका, हामी यहाँबाट त्यत्तिकै जाँदैनौँ। पहिला यसले आफूले दोषी हुँ भनेर पुरा प्रमाणित गर्नु पर्यो, अनि मात्रै जान्छौँ।
हो बासु हो, हामी माथि लगाएको दागको दोष सब यसले लिनु पर्यो। अनि यसलाई कसले गराएको त्यो पनि यसले भन्नु पर्यो, अनि बल्ल हामी जान्छौँ यहाँबाट।
तपाईँहरू किन कुरा बुझ्नुहुन्न? अब यसलाई कहाँ लानुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ मैले भनिसकेँ त, फेरि पनि किन किच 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 गराइरहेको? एउटा कुरो हुन्छ नि, यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ कि कसो वडा अध्यक्षज्यू?
प्रधानजीले भनेको ठिक छ, तपाईँहरू जानुहोस्।
अनि अब वडा अध्यक्षज्यूले नै जानुहोस् भनेपछि त गए हुन्छ नि। यति भन्दा नि पुगेन होइन, यसैको मुखबाट सुन्न पर्यो होला होइन? भन्थे त्यो बुङ्गालाई मैले कुट्या हो भनेर।
हो, यो सब दोष मैले नै गरे हो। सौरभलाई मैले नै कुटेको हो। तपाईँहरू दोषी हुनुहुन्न।
अब यसले त बोलिसक्यो कि अझै स्पष्टीकरण दिनुपर्छ यहाँहरूलाई।
ल ठिक छ, अहिले हामी जान्छौँ। यसलाई पुलिस कहाँ लगेर बुझाउनु होला काका।
यहाँहरूले पनि ध्यान दिएर सुन्नुहोस्। अब यसलाई के सजाय दिने, कसो गर्ने, पुलिस प्रशासन कहाँ लाने कि कहाँ के गर्ने, त्यो हामी वडा अध्यक्ष र म भएर निर्णय गर्छौँ। यहाँसम्म ल्याइदिनु भयो यसलाई, ठुलो गुण लाउनु भयो, तपाईँहरूको दोष रहेन। अब तपाईँहरू भनौँ कि तिमीहरू यहाँबाट गए हुन्छ, जानुहोस्। है, तैँले पनि ध्यान दिएर सुन, तेरो अन्तिम अवस्था अब यही कान्छा प्रधानबाट हुन्छ, सुनिराख वज्र स्वाट। वडा अध्यक्षज्यू।
हजुर।
अब यसको कर्मकाण्ड गर्नतिर हामी लागौँ।
हस्।
एकछिन बसौँ, यतै बसौँ ल। धन्न त्यसलाई समात्न सफल भइयो। प्रधान र वडा अध्यक्षलाई पनि जिम्मा लगाइहालियो। अब कसैको अगाडि शिर नुगाएर हिँड्न पर्दैन केटा।
त्यो त हो काका, तर मलाई यो सबै गराउने मान्छेलाई भेट्न मन थियो। प्रधान र वडा अध्यक्षले मुख खोल्नै दिएनन्, हामी आफै कारबाही गर्छौँ भने।
त्यही त भने रमेश, मलाई त सबैको सामु त्यो कान्छा प्रधानले त्यसको मुख खोलिदिए हुन्थ्यो भन्ने लागेको थियो, तर भन्नै दिएन। मलाई त शङ्का लागिरहेछ कि कतै यो काम गर्ने कान्छा प्रधान त होइन।
अब धेरै यो विषयमा तनाव नलिउँ बासु। उता सौरभले कान्छा प्रधानसँग न्यु खोज्दा त्यस्तो हालत भयो। अपराधी भेटिसकियो त, सजाय पनि त देलान्। अब हामी यो झन्झटमा नपरौँ के।
हो दाइ हो, यस्तो लफडामा अब कहिले पनि पर्नु हुँदैन, बेकारको टाउको दुखाइ। त्यही कारणले तपाईँको आमाले घर छोडेर जानु परेको थियो। धन्न काकी घर फर्किनु भएर तपाईँको अनुहारमा खुसी देखिएको छ। आजदेखि एउटा तनाव त हटेको छ, अब यस्ता तनाव लिन उचित छैन दाइ। जाउँ अब घर।
तपाईँहरू नै त्यस्तो भन्नुहुन्छ भने ठिकै छ नि, तर एउटा कुरा, अबदेखि त्यो कान्छा प्रधानको पुच्छर भएर चाहिँ म चाहिँ हिँड्दिनँ है। मलाई चाहिँ पुगिसक्यो। मैले त्यस्तासँग सङ्गत गरेको पनि सुहाएन काका।
अब जे गरे नि गरौँला, अहिले हामी जाउँ।
जाउँ दाइ जाउँ, चिसो।
ल जाउँ।
त्यो अपराधीलाई समात ढुक्क भयो।
मैना बहिनी नमस्कार है।
ए दाइ नमस्कार। नमस्कार।
नमस्ते काकी।
नमस्ते नानी। ए
हामी त गाउँ फर्क्यौँ त।
छोरी त कति ठुली भइछिन् त, अलग्गै बढिछिन्। जे होस् दाइ, हजुर गाउँ फर्किनु भयो, खुसी लाग्यो मलाई असाध्यै।
आफू जन्मिएको हुर्किएको आफ्नो गाउँघर भनेको आफ्नै हुँदो रहेछ नानी। म त यो बुढेसकालमा काठमाडौँको हावापानीबाट वाक्क लाएर छोरीलाई लिएर फर्केर आएँ। अब आफ्नै गाउँमा कुटो कोदालो गरेर बस्नु।
हो त नि दाइ, आफ्नो गाउँ आफ्नो ठाउँ भनेको आफ्नै हो। आफ्नै माटोमा श्रम गर्नुपर्छ दाइ, आफ्नै माटोमा पसिना बगाउनुपर्छ, अनि पो त उन्नति हुन्छ, हो कि होइन भन्नु त? अब मजा हुने भयो, दाइ आउनुभयो, रमाइलो हुने भयो। अँ साँच्ची, बाउ छोरी मात्रै आएको? अनि खोइ त भाउजू अनि छोरा खोइ त?
उनीहरूलाई सहरकै हावापानी राम्रो लागिरहेछ। जुन दिन गाउँघर सम्झिन्छन् अनि फर्केलान् नि। अहिलेलाई चाहिँ छोरी र म मात्रै फर्किने निदो गरेर आयौँ।
अब बाटैमा उभिएर कति बेर कुरा गर्नु त दाइ, आउनु न बसौँ, चिया बनाउँछु, चिया खाएर जानु होला।
होइन बहिनी होइन, पछि आएर खाउँला नि। अब यत्रो वर्ष भयो घर छोडेको, कति बेला घर पुग्नु जस्तो भइरहेछ। अब यही गाउँमा बस्ने भनेर आएपछि त पछि आएर खाइहालिन्छ नि। अहिले जान्छौँ है।
हुन्छ त दाइ, अब के गर्नु त, जाने भनेपछि यसो तलतिर आउँदा चाहिँ छिर्नु होला है।
जान्छ नि।
ओ आमा, उहाँहरू?
उहाँहरू हाम्रै गाउँको बासिन्दा हो। अब उति बेला यी प्रधानका सन्तानले कम दुःख दिए यिनलाई, दुःख खप्नै नसकेर टिक्न खानै नसकेपछि गाउँ छोडेर गएका। अब अहिले ठुला प्रधान छैनन्, त्यसपछि आफ्नो गाउँ फर्केछन्। साह्रै दुःख पाएका मान्छे यिनी।
अहिले पनि गाउँमा यस्तो अन्याय र अत्याचार हुन्छ है आमा? यिनीहरूको विरुद्धमा कोही पनि बोल्दैन।
ऊ बेला ती ठुला प्रधान छँदाखेरि गाउँघरमा कसैले केही सानोतिनो काम गर्नु पर्यो भने पनि उनको अनुमति लिनै पर्थ्यो, नत्र भनेदेखि कसैले केही गर्न पाउँदैन थियो। कम सताउँथे, आमामामामा, कुरा गरी साध्य छैन। धन्न अहिले यी साना प्रधान चाहिँ उनको तुलनामा अलि कम छन्। जसले जे गरे पनि के गर्छौ बाबै, ती प्रधानको खलकको विरुद्ध चाहिँ आवाज उठाउन कसैले आँट गर्दैन। कसैले आवाज उठायो भनेदेखि त्यसको खोइरो खनेर उठी बासै लाउँछन् यिनका सन्तान। त्यस्ता पो छन् त। त्यही भएर त म बासुसँग रिसाउँछु नि यमुना।
यो प्रधानको खलकको सङ्गत नगर, भरौटी नभन तिनको, तिनीहरू ठिक छैनन् भन्यो, टेर्दैन, मेरो कुरा पत्याउँदैन त्यसले। अनि मलाई कहाँबाट चित्त बुझ्छ भने कति दुःख दिएका छन् ऊ बेला तिनीहरूले मलाई, मैले कति झेलेको छु तिनीहरूलाई, खराब पो छन् तिनीहरू। अँ साँच्ची यमुना, अब खाना बसाल्नु पर्यो नि त, तिमी बसाल्छौ कि म बसालौँ?
होइन आमा, मै बसाल्छु नि, हजुरलाई के को दुःख?
अब त्यो बासुको कतिखेर आउने, आउँदैन टाइममा त्यो।
आइसक्यो आमा, आइसक्यो।
आउनुभयो महाराज।
ल अहिलेसम्म त भात पकाएर दिन्छ।
होइन होइन, खाना म बसालिहाल्छु।
ल बसाल्नु,
भोक लाग्थ्यो।
पाकिहाल्छ नि त एकैछिन।